आज मङ्सिर महिनाको 18 गते कपन हस्पिटलद्वारा आयोजित बृहत निशुल्क स्वास्थ्य शिविर भइरहेको छ चुनेखेल स्थित र यो समयमा आज हामी उपस्थित रहेका छौँ र के कस्तो भइरहेको छ यसको जानकारी दिनको लागि आज हाम्रो साथमा हुनुहुन्छ कपन हस्पिटलका प्रशासन प्रमुख नरेश भण्डारी। सो अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। नरेश सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ आजको कार्यक्रमको बारेमा अलिकति जानकारी दिनु।
आज हामी विश्व अपाङ्ग दिवस मङ्सिर 18 गते होइन, यो विश्व अपाङ्ग दिवसमा चाहिँ अब हामीले त्यो अवसर पारेर चाहिँ सम्पूर्ण कपन हस्पिटल तर्फबाट सम्पूर्ण चेकअपहरू चाहिँ हामीले निःशुल्क विशिष्ट चिकित्सकहरूद्वारा, वरिष्ठ विशिष्ट चिकित्सकहरूद्वारा गऱ्यौँ।
अब यसभित्र सेवाहरू चाहिँ के के दिइरहनु भएको छ अलिकति प्रश्न पारिदिनु।
सेवाहरू हामीले अब हाम्रो एमडीबाट तपाईँको महिला रोग भयो, नाक कान घाँटी, सर्जरी अनि फिजिसियन होइन, अनि त्यस पछाडिबाट डर्माटोलोजिस्ट, बालरोग विशेषज्ञ।
यस्तै यस्तै। र यसको प्रभाव अहिले कस्तो भइरहेको छ जो अहिले शिविर भइरहँदाखेरि?
उल्लेखीय सहभागिता देखियो। हेर्नुहोस् है, तपाईँले देखिहाल्नु पनि भयो। अनि त्यस पछाडिबाट हजुरको धेरै हामीले त त्यत्रो एक्सपेक्टेसन गरेका थिएनौँ। यहाँ अलिक सानो चुन्नीखेल स्थित होइन, सानो होला भनेर सोचे, एकदम नै धेरै सहभागिता भयो।
कति सहभागी हुनुभएको छ?
जहाँसम्म लाग्छ अब हामी 2 बजीसम्म गर्दैछौँ, अहिले भर्खर 1 बज्यो होइन, अहिलेसम्म 387जना भइसकेका छन्। अब आउने क्रम जारी नै छ, हेरौँ कति।
आकलन कति गर्नुभएको थियो?
आगोलाई मैले त्यही 100-150को हाराहारीमा थियो भने धेरै बालरोग होइन, अनि हामीले औषधि पनि अहिले निःशुल्क रूपमा दिइरहेछौँ। त्यस पछाडिबाट एउटा दन्त सम्बन्धी दाँत कसरी ब्रस गर्ने भनेर बच्चाहरूलाई एउटा 15 मिनटको जतिको क्लास लिएछौँ, अनि टुथपेस्ट र टुथब्रस पनि दिएछौँ। एकदम धेरै सहभागिता जनाइराख्नु भएको छ, एकदम खुसी लागेको छ हामीले।
अब जस्तो सरले हेर्दाखेरि यहाँले चुनीखेललाई लक्षित गरेर यो कार्यक्रम गर्नुभएको छ। अब स्वास्थ्यको हिसाबले चुनीखेलवासीको हकमा चाहिँ कस्तो प्रभाव रहेछ?
अब काठमाडौँमा यस्तो नजिक, काठमाडौँको अब निकै सहर काठमाडौँ नै भनौँ होइन, अहिले नगरपालिका नै भइसकेको छ क्यारे। अनि यस्तो अलिक काठमाडौँको यस्तो नजिकको ठाउँमा पनि यतिको पेसेन्टहरू डक्टरहरूलाई उपचार गराउन कोही अहिलेसम्म जानै भएको छैन होइन, रोग पालेर बसिराख्नु भएको छ। मलाई अचम्म लागिरहेको छ यो हजुरको हाम्रो नेपालको स्वास्थ्य स्तर कहाँ रहेछ भन्ने कुरा। महिलाहरू भयो, महिलाहरू पनि त्यस्तै प्रब्लमहरू देखेँ मैले होइन। त्यस पछाडिबाट विशेष गरी वृद्ध वृद्धाहरूको यो हड्डी सम्बन्धी धेरै कुराहरू देखेँ। उहाँहरूले अहिलेसम्म त्यो 1.5-2 वर्ष भइसक्यो अरे दुख्न थालेको, हिँड्न नभएको, तर अहिलेसम्म नि हस्पिटल पुग्नु भएको छैन, जचाउनु भएको छैन भन्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लागिरहेको छ यो।
अब उहाँहरूको लागि चाहिँ कस्तो सेवा सुविधा हस्पिटलले गर्छ त?
अब कपन हस्पिटलमा हामीले अब सर्जरी गर्नुपर्ने कुनै केसहरू भएको खण्डमा पनि हामी त्यहाँ फ्री उपचार गर्छौँ। आज हामीले भिडियो एक्सरे पनि गरेका छौँ। भिडियो एक्सरेहरू चाहिँ यहाँले अलिकति ल्याउन सम्भव नभएकोले यहाँ हामीले जति पनि छन् तिनीहरूलाई चाहिँ भिडियो एक्सरे गराएको छौँ। भिडियो एक्सरे चाहिँ भोलि हामीले गरेर बोलाएको छौँ। केही कुराहरू अपरेसन गर्नु परेको खण्डमा पनि हामी निःशुल्क रूपमा गर्छौँ।
यो यहाँको कमिटमेन्ट। अब सँगै अबको दिनहरूमा कपन हस्पिटलले के कस्ता कार्यक्रमहरू गर्दैछ अझै भावी दिनहरूमा?
भावी दिन हामी यो निःशुल्क स्वास्थ्य शिविरहरू त गरि नै रहेको हुन्छौँ होइन, हाम्रो यो सामुदायिक उत्तरदायित्व वहन गर्नको लागि। अनि यसमा हामीलाई अहिले सहयोग गर्नुभएको छ हाम्रो Lord Buddha Child Health Foundation Vishal Lamaji, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँको यो साथ र सहयोग बिना हामी अलिकति अपुरो नै थियौँ, उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अब हाम्रो दुखी दिन दुखी गरिबहरूलाई चाहिँ हामी फ्री उपचार गर्ने क्रम हामी गरि नै रहेछौँ, त्यो गर्छौँ पनि पछि पनि हाम्रो निरन्तर रहन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छ।
यहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन, आएर यस्तो समाचार सङ्कलन गरिदिनु भयो, धन्यवाद यहाँलाई, विशेष धन्यवाद।
यो आज हामीले कपन हस्पिटलको तर्फबाट हामीले एउटा कम्युनिटी सर्भिङको नाममा एउटा फ्री हेल्थ क्याम्प राखेको। यो काइन्ड अफ स्क्रिनिङ पनि हो। पहिला हामीले समस्या छुट्याउँ, कसलाई के मद्दत चाहिन्छ, कस्तो खालेको बिरामी छ यहाँ, र अलिअलि हामीले आफ्नो औषधिहरू ल्याएर यसमा यहाँ लोकल बासिन्दाहरूलाई सहयोग पुर्याउने र उहाँको के के समस्या छ त्यो स्क्रिनिङ गर्ने पनि एउटा बाटो हो, फ्री हेल्थ क्याम्प हो। सबै अहिलेसम्म त मिक्सै छ हाम्रो होइन, सबै, तर महिला तथा वृद्ध बालबालिकाहरू बेसी छन् होइन। अनि त्यसमा पनि हात जोड्नेको समस्या बेसी देखिरहेको छु। महिला प्रसुति रोगको पनि बिरामी हाम्रो प्रशस्तै आएछन्, त्यसमाथि ढाँड दुख्ने, घाँटी दुख्ने र अहिले सिजनल पनि टन्सिलाइटिसको पेसेन्टहरू पनि टन्नै आइरहेछन्। प्लस डेन्टल ओरल हाइजिनको समस्या लिएर पनि स्कुली बालबालिका र वृद्ध वृद्धा पनि आइरहेछन्। पहिलो थरी त हामीले फिजिसियन मेडिकल चेकअप होइन, सामान्य रोगहरूको, प्लस गाइनीको स्त्री रोग विशेषज्ञको राखेको छ, प्लस हामीले सर्जन पनि हामीले राखेका थियौँ। अनि अर्थोपेडिक सर्जरीको हात जोड्ने तथा नसा रोग लगायतका हाम्रो डेन्टल र डेन्टलमा हाम्रो के छ भने एजुकेसन ओरिएन्टेड पनि छ, क्लास पनि तपाईँले देखिरहनु भएको छ। अर्को एउटा संस्थासँग एसोसिएसन भएर डेन्टल एजुकेसन ओरल हाइजिनको पनि क्लास लिइरहेछौँ, प्लस त्यो चेकिङ फेसिलिटी पनि छ। ट्रिटमेन्ट पनि भइरहेछ, ट्रिटमेन्ट दिइरहेछौँ हामीले। आउटडोर बेसिसमा जति ट्रिटमेन्ट सकिन्छ त्यति दिइरहेछ। कुनै प्रोसिड्योर चाहिँ गर्न सक्ने हाम्रो क्षमता यहाँ छैन होइन। त्यस्तो भएको खण्डमा हामीले कपन हस्पिटल बोलाइरहेछौँ, त्यहाँ हामीले गर्छौँ सहयोग। यसमा अब सबभन्दा त पहिलो के छ कि बिरामीको समस्या के त्यो हामीले छुट्याइदिन सक्यौँ र बिरामीलाई थाहा हुँदैन कि कता पो जाने होइन, उहाँले एउटा समस्या बोकेर आउनुहुन्छ, त्यसको लगायतको अर्को समस्या हुन्छ। हामीले त्यसलाई पहिचान गरेर तपाईँ एएनटी अथवा अर्थोपेडिक सर्जरीमै देखाउनु पर्ने हो अथवा नसामा देखाउनु पर्ने हो, त्यो कुरा छुट्यो। प्लस यसमा जुन उपचार यहीँ सम्भव छ औषधिले, त्यो हामीले दिएर पनि गइरहेछौँ, औषधि दिइ पनि रहेछौँ। प्लस नसम्भव हुनेको खण्डमा हामीले हस्पिटल बोलाउने काम पनि गरिरहेछौँ अथवा कुन हस्पिटल जाँदा राम्रो हो त्यो सल्लाह पनि दिइरहेछौँ। होइन, धेरै जस्तो बिरामीले पहिला पनि कहीँ न कहीँ चेकअप गराइ नै राख्नु भएको छ र उहाँले अब आफ्नो समस्याको, तर के छ कि कहीँ पनि काउन्सिलिङ राम्रो नभएको कारणले पनि उहाँहरूले राम्ररी नबुझ्नु भएको होला आफ्नो रोगको बारेमा, त्यो भएर पनि अलि राम्रो निदान पाइन्छ कि भनेर पनि आउनु भएको छ।
यहाँको नम्बर त ठिकै हो, अब कति ठाउँमा एकदम धेरै नम्बर हुन्छ, यहाँ ठिकै ठिकै मात्रै आउनुभएको थियो। विशेष गरी बुढाबुढी मान्छेहरू उहाँहरूको समस्या हुन्छ, त्यो सुनाइ सम्बन्धी समस्या, कान कराउने समस्या हुन्छ, कतिको कान पाक्ने र अब अहिले सिजन अनुसार चाहिँ अलि रुगा सम्बन्धी रोगहरू बढी लाग्ने बेला हो। त्यो बच्चाहरूलाई हुन्छ, अब सायद बालरोगको बच्चाहरूको डाक्टर साहबले नि हेर्नु भएको भएर होला, त्यति बच्चाहरू चाहिँ थिएन यहाँ आज। यस्तो हुन्छ, अब यहाँ हाम्रो जति सम्भव हुन्छ यहाँबाट गर्ने जति अब क्याम्पबाट सम्भव भए जति हामीले उपचारहरू गर्छौँ। अब धेरै जस्तोको चाहिँ अब जो बुढाबुढी मान्छेहरू आउनुभएको थियो उहाँहरूको चाहिँ उमेरले गर्दाखेरि हुने समस्याहरू थियो। अब त्यसको लागि त खासै धेरै औषधिहरूले पनि भ्याउँदैन, जति सक्ने औषधिहरू हुन्छ त्यो हामीले दिन्छौँ। र अब नसुनेको लागि चाहिँ फेरि औषधिहरूले काम गर्दैन, त्यसको लागि मेसिन लाउनुपर्छ, मेसिन लाउनलाई हस्पिटल आउनु पऱ्यो, एउटा त्यो समस्या। अर्को चाहिँ अब कान चिलाउने समस्याहरू हुन्छ, अब कान अलिक सुक्खापन भएर त्यस्तो हुनसक्छ, कसैलाई ढुसीहरू हुन्छ, पाक्ने ओर्ने त्यो सम्बन्धी रहेछ भने त्यसको लागि चाहिँ हामीले औषधिहरू इयर ड्रप भन्छ, थोपा हाल्ने औषधिहरू पाउँछ, त्यो दिने गरेका छौँ। अब अरू समस्या बुढाबुढी मान्छेहरूलाई हुन सक्ने यिनीहरू नै हो। अलिकति त्योभन्दा अरू समस्या भने चाहिँ कान पाक्ने समस्या लिएर नै एक दुईजना आउनुभएको थियो, उहाँहरूको चाहिँ जालीको समस्या छ। अब त्यसको पनि के हुन्छ भने औषधिहरू प्रयोग गर्यो, प्रयोग गरेर चाहिँ ठिक हुन्छ, तर मुख्य उपचार भनेको चाहिँ अपरेसन गर्ने उपचार हुन्छ। त्यसको लागि अब हामीले परामर्श चाहिँ हस्पिटल जानुपर्छ, उपचार गर्नुपर्छ, गरेन भने सुनाइ नै बिग्रिन सक्छ मुख्य कान पाक्ने समस्याले गर्दाखेरि भनेर त्यही सम्बन्धी। यो कान सम्बन्धी चाहिँ अलिकति अब हाम्रो अब वातावरण ऊ अनुसार नै होला, आँखा र कान उस्तै हो, अब आँखाले देख्ने जस्तै कानले सुन्नु पनि पर्यो। तर हामीले के गरिन्छ भने सुनाइलाई चाहिँ त्यति महत्त्व दिएको छैन। कान पाकिरहेको हुन्छ, औषधि हाल्यो अथवा एक दुई दिनमा ठिक हुन्छ भनेर चुप्प लाएर बसिरहेको मान्छेहरू धेरैजना। अब अहिले 75 वर्षको मान्छे नि मेरो पाकिरहेको छ, अरू केही छैन, बेला बेला पाक्छ सुक्छ, हस्पिटल जानुभएको थिएन उहाँ। त्यस्तो भएर चाहिँ सुनाइलाई त्यति महत्त्व चाहिँ दिएको देखिएन। तर अब सुनाइ पनि त सुनेन भनेदेखि अब धेरै सम्पर्कबाट नै विहीन भइन्छ आफू पनि। त्यो सम्बन्धी महत्त्वलाई अलिकति दिनुपर्ने र त्यो सम्बन्धी ज्ञान बढाउनु पर्ने र त्यो सम्बन्धी चेतना जगाउनु पर्ने खालको समस्या चाहिँ देखिएको छ। यो यहाँ मात्र होइन, बाहिर अरू ठाउँमा जाँदाखेरि पनि यस्तो क्याम्पहरूमा जाँदाखेरि हामीले अनुभव गर्ने कुरा चाहिँ त्यो नै हो, अलिकति चेतनाको कमी छ।
यस्तो छ, Lord Buddha children health foundation चाहिँ सन् 2006मा चाहिँ इस्टाब्लिस भएको हो। खासमा यसको मेन उद्देश्य चाहिँ नि अनाथालयमा बसोबास गर्ने बालबालिकाहरूको लागि चाहिँ फ्री मेडिकेसन उपलब्ध गराउने भनेर चाहिँ नि हामीले इस्टाब्लिस गरेका हौँ। तर भूकम्प पश्चात चाहिँ हामीले के पायौँ भने अब गाउँ सहर कुनै पनि ठाउँमा चाहिँ एफेक्टेड भएको एरियामा चाहिँ हामीले चाहिँ नि जसले चाहिँ नि उपचारहरू गर्न पाउँदैन होइन, त्यसमा चाहिँ एउटा क्याम्पको माध्यमबाट अवेरनेस पनि दिउँ भन्ने हेतुले। अनि कपन हस्पिटल किनभने डक्टरहरू दक्ष जनशक्ति त अब हस्पिटलमा हुन्छ नि त होइन। अनि म आफू पनि कपन हस्पिटलमा चाहिँ एउटा चाहिँ नि मेम्बरको हैसियतले चाहिँ नि किन अरूसँग चाहिँ नि साथ गर्ने होइन, कपन हस्पिटललाई नै साथ लिएर जाउँ, किनभने अब उहाँहरूसँग अहिले दक्ष जनशक्ति पनि छ होइन, समय सबै। अब योभन्दा अलिक अगाडि पनि हामीले बौद्धमा एउटा क्याम्प 3 दिन चाहिँ नि क्याम्प आयोजना गरेको थियो, अनि उहाँहरूको पर्फर्मेन्स चाहिँ साह्रै राम्रो लाग्यो। त्यो भएर।
एक हिसाबले जुन नाउ नेपालले गर्नुपर्ने मुख्य भूमिका चाहिँ यस्तै स्वास्थ्य सम्बन्धी पनि एउटा मेन विषयको पात्र थियो भने आजको जुन कपन हस्पिटल लगायत Lord Buddha children health foundation सेन्टरसँग चाहिँ मिलेर संयुक्तमा काम गर्दा चाहिँ हामीलाई धेरै गर्व लागिरहेको छ र आज हामीले धेरै खट्यौँ गऱ्यौँ। हामीले हाम्रो त खासै कुरो त केही पनि होइन, हामीले चेक जाँच त गर्ने त होइन, हामीले 5वटा हाइजेनिक सम्बन्धी how to wash hand, how to brush your teeth, no nose red के अरे नोज ब्लोइङ होइन, not to throw garbage in the nature.
सबै हेरौँ है। अनि तपाईँ त कलेजो खाइरहेको छ भने त कलेजोको जाँच पनि गरेर हेर्नुपर्छ बेला बेलामा है। त्यो कलेजो बिग्रिन सक्छ यसले है।
अनि पहिला यसो गर्नु हुँदैन, यो औषधि तपाईँले पाउनुहुन्छ, यो सबै औषधि तपाईँसँग घरमा सकेर मात्र र यो औषधि तपाईँको अरूतिर मजाले पाउँछ, मेरोबाट किन्नु सक्नुहुन्छ यही खुद्रा है। यो सकाएर मात्र त्यो खानु।